नमस्कार तथा जय मसीह। फेरि पनि यो सुसमाचार सबैका लागि कार्यक्रममा आदरणीय श्रोता यहाँहरूका बीचमा फेरि पनि यो असल सन्देश ल्याएर, शुभ समाचार ल्याएर, जो सुन्नै पर्छ र गर्नै पर्छ, यसमा कुनै अर्को अप्सन छैन। अप्सन यदि हामी लिन्छौँ भने हामीहरू कि त नरक जान हामीले स्वीकार्नु पर्ने हुन्छ। श्रोता, तपाईँ र म कोही पनि नरक नगएको तपाईँ र मेरा जन्मदाता परम धन्यका परमेश्वर चाहनुहुन्छ र तपाईँ र हामी सबै उहाँकै सन्तान हौँ। तपाईँ र हामीहरू सबैले उहाँलाई आदर गर्नुपर्छ, उहाँको महिमा गर्नुपर्छ, उहाँको प्रशंसा गर्नुपर्दछ। श्रोता, हामी विभिन्न कामकाजमा आफै व्यस्त छौँ र हामीहरू सबै त्यो ईश्वरको अनुग्रहमा हामीले प्रशस्त आशिष पाऊँ भन्ने इच्छा हामी गर्दछौँ। तर साँचो ईश्वरको योजनामा हामी हिँडेका छौँ कि छैनौँ त्यो कुरा भने हामीहरूले निश्चित गरेका हुँदैनौँ। श्रोतावृन्द, यहाँहरूका बीचमा यो सुसमाचार सबैका लागि कार्यक्रमले यही कुरा दिनेछ कि हामीहरूले उहाँको योजना र उहाँको आवाजलाई कसरी सुन्ने र सुन्दा के हुन्छ र नसुन्दा के हुन्छ। श्रोता, यो संसारमा धेरै व्यक्तिहरू आए, धेरै महामानवहरू आए, धेरै भगवानहरू आए, धेरै आत्माहरू, 33 करोडभन्दा धेरै आत्माहरू विभिन्न प्रकारले बोलिरहेका छन् र सबैले असल कुरा बोलेका छन्। मानौ मानिसले धर्म कर्म गर्नुपर्छ, मानिसले पूजापाठ गर्नुपर्छ, मानिसले खराब कुरा गर्नुहुन्न, मानिसहरूले नराम्रो स्वभाव गर्नुहुन्न, यस्ता कुराहरू भनिरहेका छन्, सिकाइरहेका छन्। तर संसारका यी सबैहरूमध्ये एकजना फरक व्यक्ति भनौँ या फरक अवस्था सिर्जना हुने एक अचम्मको घटना बनाउनु हुने व्यक्ति नै भनौँ एकजना हुनुहुन्छ। उहाँले के भन्नुभयो भने, तिमीहरूले जति राम्रो गरे तापनि, तिमीहरूले जति असल गरे तापनि, तिमीहरूले जति धर्म कर्म गरे पनि, तिमीहरूले जति पूजापाठ गरे पनि, तिमीहरूले जति शरीरलाई दुःख दिए तापनि, तिमीहरूले जति धन पैसा खर्च गरे तापनि अझ पनि तिमीहरू पापी नै भइरहेका हुन्छौ। अझ पनि तिमीहरूको जीवनमा पापको दाग लागिराखेको हुन्छ। तिमीहरूका हरेक व्यक्तिका दुईटा खाता हुन्छन्। एउटा खाता धर्मको खाता हुन्छ, अर्को खाता पापको खाता हुन्छ। हामीहरूले गरिरहेका जानी नजानी ठूला साना सबै पापहरूको परिणाम पापको खातामा हुन्छ भने हामीले गरिरहेका ठूला साना हरेक प्रकारका धर्म कर्महरू धर्मको खातामा हुन्छ। हामीले प्रष्ट बुझ्नुपर्ने कुरा के हो भने श्रोतावृन्द, हामी जब यो धरती छोडेर जान्छौँ, हामीहरू यो संसारलाई सृष्टि गर्नुहुने परम धन्यका सृष्टिकर्ता परमेश्वरको अगाडि हामी उभिन्छौँ, जहाँको न्यायकर्ता न्यायाधीश मसीह हुनुहुनेछ भनेर भनिएको छ, जसले यो धरतीमा अजीबको काम गर्नुभयो। र त्यो ठाउँमा गइसकेपछि तपाईँ र मेरा जन्मदाता सनातनका परमेश्वरले त्यो दुईटै खाता हेर्नुहुनेछ। सबभन्दा पहिलो पापको खाता हेर्नुहुनेछ श्रोता। र त्यो पापको खातामा कति धेरै पाप छ, कति थोरै पाप छ, कति ठुलो पाप छ, कस्तो खालको पाप छ भनेर गणना गरिने छैन। त्यो पापको खातामा पाप छ कि छैन भनेर उहाँले हेर्नुहुनेछ। यदि तपाईँ र मेरो खातामा, त्यो पापको खातामा एउटा मात्र सानो भन्दा सानो किन नहोस् पाप रहेछ भने मैले सिधा नरकमा जानुपर्छ, त्यो आगै आगोले जल्नुपर्ने तलाउमा जानुपर्छ। किन त भने पापको रेशा पनि स्वर्गमा जान पाउँदैन। त्यसो भए जीवनभरि गरेका त्यो धर्म कामले के त के गर्छ त? त्यो धार्मिक कामहरूले त्यो गरिरहेका पापहरूलाई हजारौं धर्म कामले एउटा पापलाई मेटाउन सकेन त। श्रोता, हामीले गरेका धर्म कर्म र असल कामहरूले हामीले गरेका कुनै पनि पापलाई मेटाउन सक्दैन। यो कुरा हामीले प्रष्ट जान्नु पर्दछ। उदाहरणको लागि तपाईँको हातमा दुईटै हातमा दुईटा गिलास पानी छ, एउटा फोहोर पानी छ, अर्को सफा पानी छ। त्यो फोहोर पानीलाई हामीले पिउन सक्दैनौँ, त्यो सफा एक गिलास पानीले हामीलाई पुग्दैन। तब हामीले त्यो फोहोर पानीलाई सफा गर्नलाई त्यो सफा एउटा गिलास पानी त्यसैमा मिसाइदियौँ भने के त्यो पानी शुद्ध होला? के त्यो पानी हामीले पिउन सक्छौँ? सबैले भन्न सक्छौँ, सक्दैनौँ श्रोता। अब एउटा गिलास मात्रै त्यो फोहोर पानीलाई सफा गर्नलाई इनफ भएन, प्रशस्त भएन। दुईटा गिलास सफा पानीको त्यो फोहोर पानीमा मिसाइदियौँ भने के तपाईँले पिउनुहुन्छ? त्यो पनि त फोहोर पानी हो। पातलो होला, फोहोरका कीटाणुहरू पातलो होला, पानी बढ्ला, तर त्यो पानी पक्कै पनि शुद्ध हुन्न। किन त भने त्यो सफा पानीले त्यो फोहोर पानीलाई शुद्ध पार्न सक्दैन, तर फोहोरपन पातलो गर्न सक्छ। श्रोता, तपाई र हामीहरूले गरेका धर्म कर्मले हामीले जानी नजानी गरेका पापलाई मेटाउन सक्दैन, न त कुनै प्राणीको हत्या गरेर नै हाम्रा पाप र अधर्म मेटाउन सकिन्छ। त्यसो भए के त हामी सबै पक्कै पनि नरकमै जाने त? पवित्र शास्त्र बाइबलको पहिलो तिमोथी 2:4 पदमा परमेश्वरले यसरी भन्नुभएको छ, सबै मानिसहरूले उद्धार पाओस्, मुक्ति पाओस् र सत्य ईश्वरको ज्ञानमा आओस्। उहाँको इच्छा यही छ, कोही पनि मानिस त्यो नरकमा नजाओस्। हामीले दिन प्रतिदिन पाप गरिरहेका छौँ श्रोता, त्यो पापलाई मेटाउनलाई धार्मिक काम पनि गरिरहेका छौँ, विभिन्न प्रकारका आफूले जाने बुझेसम्म धर्म कर्म गरिरहेका छौँ। तर हामीले जान्नै पर्ने कुरा यो हो, हामी या स्वीकारौँ या नस्वीकारौँ, परमेश्वर तपाईँ र हाम्रा जन्मदाताले सिधा आज्ञा गर्नुभएको कुरा, अनुरोध होइन, आज्ञा गर्नुभएको कुरा यही हो, तिमीहरूले जाने नजानी पाप गर्छौ, पाप मोचनको लागि मसीहले मात्र अधिकार पाउनु भएको छ। तिमीहरूले जान अन्जान रूपले गरेका पाप मेटाउनलाई बलि हुने मसीह येशूको शिरमा त्यो पाप हालेनौ भने तिम्रा पाप मेटिने छैनन् र तिमीहरूले गरेका धर्म कर्मले पनि त्यो तिमीहरूका पापलाई मेटाएर शुद्ध स्वर्ग जाने योग्य बनाउने छैन। यस्तै हामीहरूको एउटा सत्य घटना पवित्र शास्त्र बाइबलमा छ। त्यो सहरको नाम छ निनेवे। त्यो सहर एकदमै पापै पापले भरिएको थियो। हत्या, हिंसा, लोभ लालचा, चोरी डकैती, जुवा तास, विभिन्न प्रकारका कुलतहरू, वेश्यावृत्तिका कामहरू, अरूहरू भएको खाएको मन नपराउने, विभिन्न प्रकारका आफ्नै सोच विचारका ईश्वरहरू बनाएर तिनीहरूलाई नै ईश्वर हुन् भनेर ठोकुवा गरेर धरतीका चिज वस्तुलाई ईश्वर भनेर विश्वास गर्ने विभिन्न प्रकारको पापले भरिएको सहर थियो निनेवे। अब श्रोता, सृष्टिकर्ता परमेश्वरले त्यो पापै पापले भरिएको सहरका मानिसहरूलाई प्रेम गर्नुहुन्छ होला कि घृणा गर्नुहुन्छ होला? पाप नगर धर्म गरेर स्वर्ग जाऊ भन्नेले त कदापि प्रेम गर्नुहुन्न ती मानिसहरूलाई। तर एउटा उल्टो कुरा जस्तो लाग्छ हामीलाई, जुन प्रभु येशू ख्रीष्टले गर्नुभयो, म पापीलाई प्रेम गर्छु। हो श्रोता, प्रभु येशू ख्रीष्ट पापीलाई प्रेम गर्नुहुन्छ, तर संसारमा अर्को कोही पनि छैन जसले पापीलाई प्रेम गर्छौं भन्ने। सबैले भनेका छन् पापीलाई घृणा गर्छौं, पापीलाई नाश गर्छौं, दुष्टलाई खतम गर्छु भन्ने। सबै अन्य मानव जाति होस्, कुनै अन्य आत्माहरू होस्, जुन अवतारहरू होस्, सबैले पापीलाई नाश गर्न र घृणा गर्ने वक्तव्य र व्यवहार गरेका छन्, युद्ध गरेका छन्, काटमार गरेका छन्। किन? पापीलाई नाश गर्नलाई, दुष्टलाई खतम पार्नलाई। तर अनौठो कुरा छ, पवित्र शास्त्र बाइबलले सिकाउँछ, जुन येशू मसीहको कुरा छ, जुन सत्य कुरा हो, येशू ख्रीष्टले भन्नुभयो म पापीलाई प्रेम गर्छु। श्रोता, तपाई हाम्रो हृदयमा प्रश्न आउन सक्छ, पापीलाई प्रेम गर्ने येशूलाई हामीले कसरी मान्ने, उहाँको नजिक कसरी जाने? पापीलाई प्रेम गर्नु हुँदो रहेछ, हामी त धर्मी हौँ, कतिपय यस्तो सोच आउला। श्रोता, हामीले यो जान्नुपर्छ कि हामी हरेक व्यक्तिहरू, या मण्डली चर्चका पास्टर होस्, या मन्दिरका पुजारी होस्, या देशका नेता होस्, या राजा होस्, या धनी होस् या गरिब होस्, हरेक व्यक्तिले जान अन्जान रूपले पाप गर्छ। त्यो पापलाई मेटाउन कुनै पशु बलिको रगत प्रशस्त छैन र त्यो पापलाई मेटाउनलाई कुनै पनि हाम्रा धर्म कर्मले मूल्य पुग्दैन। श्रोता, तपाईँ र मेरा परमेश्वरले हामीलाई अति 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 प्रेम गर्नुहुन्छ। त्यसैले नै उहाँ मसीह बनेर आउनुभएको कुरा आज विश्वका विद्वानहरूले भन्दैछन्, सिकाउँदैछन्। विश्वका विकसित राष्ट्रहरू, विश्वका शिक्षित वर्गहरू, विश्वका बुद्धिजीवी वर्गहरू आज यही एसिया महादेशमा जन्मेर, हुर्केर, मरेर तेर्सो दिनमा मृत्युबाट बौरिउने येशू ख्रीष्टको पछि लागेका छन्। हामी एसियाकै मान्छेले विरोध गरे तापनि विश्वका सबभन्दा धेरै मानिसहरूले येशूलाई मसीह भनेर स्वीकार्दै उहाँको अध्ययन गर्दैछन्। उहाँ यो धरतीमा मसीह बनेर आउनुभयो कि मानव जाति नरकमा जाँदै गरेको उहाँलाई मन परेन। उहाँ आएर भन्नुभयो म पापीलाई प्रेम गर्छु तर पापलाई घृणा गर्छु भनेर उहाँले अर्को शब्द पनि थप्नुभयो। पापीलाई प्रेम गर्छु भनेको मतलब सधैँ पाप गर्दै बस भनेको होइन। तिमीहरूले गर्दै आएको त्यो पापलाई म घृणा गर्छु, तिमीहरू पापीलाई प्रेम गर्छौ, त्यसैले म पाप र पापीलाई छुट्याउन चाहन्छु, पापीलाई म धर्मी बनाउन चाहन्छु। पापीलाई नाश गर्न होइन, पापीलाई पश्चाताप मार्फत धर्मी बनाउन चाहन्छु भनेर येशू ख्रीष्टको बलियो शिक्षा छ। श्रोता, हामीहरू धर्मी हुनुपर्छ, हामीहरू स्वर्गमै जानुपर्छ, त्यसको दोस्रो बाटो छैन, एक मात्र बाटो छ, हामी पापबाट पश्चाताप गरेर पापको निम्ति मर्ने ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार्नु, उहाँलाई आफ्नो जीवनमा निमन्त्रणा गर्नु, ढुङ्गा मुढालाई होइन, प्रभु येशू ख्रीष्टलाई जो यो धरतीमा अचम्मको काम गरेर जानुभयो। र त्यो निनेवे सहरका पापीहरूलाई पनि प्रभु येशू आउनुभन्दा धेरै पहिला कुरा हो, परमेश्वरले प्रेम गर्नुहुन्थ्यो। त्यसैले एकजना ठुला अगमवक्तालाई, एकदमै महान व्यक्ति योना भन्ने व्यक्तिलाई परमेश्वरले भन्नुभयो, योना भन्ने पुस्तकको एक अध्यायमा नै उहाँले यसरी भन्नुभएको छ, जो अतिमैका छोरा थिए, उहाँले भन्नुभयो, त्यस ठुलो सहर निनेवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्ट्याइ मेरो सामु आएको छ। श्रोता, त्यसको विरुद्धमा प्रचार गर भन्नुभयो। किन? त्यो सहरको दुष्ट्याइ, कुकर्महरू, परमेश्वर पवित्र हुनुहुन्छ, उहाँको अगाडि आएर परमेश्वरलाई डिस्टर्ब गरिरहेको थियो, परमेश्वरलाई रिस उठालिरहेको थियो, परमेश्वरलाई त्यो अति दुःख लागेको। तब परमेश्वरले चुन्नुभयो एकजना व्यक्ति योनालाई, उहाँले भन्नुभयो, जा त्यो सहरको विरुद्धमा प्रचार गर। कतिपय बेला हामी परमेश्वर येशूको कुरा गर्दा हाम्रो विरोधमा कुरा गरेको हो भन्ने लाग्छ। हाम्रो विरुद्धमा होइन श्रोता, हाम्रा पाप र अधर्मको विरुद्धमा हो, हाम्रा असत्यता र अन्धविश्वासको विरुद्धमा हो, हाम्रा कुप्रथाको विरुद्धमा हो। येशूलाई पछ्याउनेहरूले प्रचार गरेको कुरा हामी या मानौँ या नमानौँ, सत्यता चाहिँ यही हो। फेरि उहाँले तेर्सो पदमा आएर फेरि त्यही योनालाई भन्नुभयो, त्यस ठुलो सहर निनेवेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। हामीले आफ्नो मनमर्जी होइन, पवित्र ईश्वरका वचनहरू, उहाँको आज्ञाहरू घोषणा गर्नुपर्छ। हामीले त्यति मनमानी गरेर हामीले व्याख्या गर्यौँ भने आरोप लाग्छ, मुद्दा लाग्छ, जेलमा जानुपर्छ हामीले। तर प्रमाणित कुरा गर्दै गयौँ भने तपाईँ हामीलाई कसैले केही गर्न सक्दैन। श्रोता, पवित्र शास्त्र बाइबलका कुरा प्रुभड छन्। 400 वर्ष लाएर रोमी दार्शनिकहरूले प्रमाणित गरेको कुरा हो यो। आज विश्वमा प्रमाणित भइआएको छ, आज विज्ञान झुकेको छ। श्रोता, विश्वास गरौँ ईश्वर हुनुहुन्छ, विश्वास गरौँ उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, विश्वास गरौँ उहाँले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। 1616मा यो हाम्रो देश नेपालमा परमेश्वर येशूका कुरा गर्ने मान्छेहरू आउनुभएको थियो। त्यतिखेरै ताम्रपत्र र कपरपत्र इनाम पाएर राजाले स्वागत गरेका थिए। तर धेरै पछि आएर कतिपय राजालाई डर लागेर उनीहरूलाई देश निकाला त गरे, तर मानिसलाई देश निकाला गर्न सकिन्छ श्रोता? तपाईँ र मेरा ईश्वरलाई मैले देश निकाला गर्न सक्दिनँ। उहाँको लागि यो देश र त्यो देश फरक छैन, यो जाति र त्यो जाति फरक छैन, धनी र गरिब फरक छैन। उहाँको निम्ति हरेक देश समान छ, हरेक व्यक्ति समान छ, हरेक जाति समान छ, शिक्षित अशिक्षित सबै समान छन्। त्यसैले ती साँचो ईश्वर, साँचो परमेश्वरको चरणमा झुक्नु बराबर ठुलो काम अर्को केही छैन। आदरणीय श्रोता, उहाँलाई माग्नु मात्र पर्छ, दिनु पर्दैन। तर जो साँचो ईश्वर होइन उनीहरूलाई दिनुपर्छ, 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 हदैसम्म कतिपय बेला तपाईँ हाम्रो ज्यान नै दिनुपर्छ। त्यसैले नाशको बाटो छोडेर जीवनको बाटोमा आउनलाई मसीह येशू ख्रीष्टलाई हामीले विश्वास गर्नुपर्छ। श्रोता, कोरिया राष्ट्रले प्रभु येशू ख्रीष्टलाई सारा हृदयले मनन गर्यो। त्यो निनेवे सहरले पनि यसरी विश्वास गरेको छ। यहाँनिर तल पवित्र शास्त्र बाइबलमा यसरी लेखेको छ, पहिलो दिन योना सहरभित्र पसे तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनेवे नष्ट हुनेछ। निनेवेका मानिसहरूले परमेश्वरका वचन सुन्दा विश्वास गरे। तिमीहरूका पाप र अधर्मले गर्दा परमेश्वरले नाश गर्दै हुनुहुन्छ है यो सहर, पश्चाताप गरेर परमेश्वरतिर फर्कौ भनेर आज्ञा गर्दा त्यो सहरका मान्छेले ग्रहण गरे, स्वीकार गरे, विरोध गरेनन्, इन्कार गरेनन्। त्यसरी नै श्रोता, तपाईँ र मेरो हृदयले पनि परमेश्वरलाई खोज्नुपर्छ, माग्नुपर्छ। गायककारले एउटा गीत गाउनुभएको छ, मेरो हृदयले तपाईँलाई खोज्दछ। के तपाईँ र हामीले यस्तै भनेका छौँ? के तपाईँ र हामीले यस्तै गरेर ईश्वरको खोजी गरेका छौँ, साँचो ईश्वरको, मुक्तिदाताको? यतिखेर हामी एउटा गीत सुन्नेछौँ, यहाँलाई खोज्नु पर्दछ। जसरी संसारमा आज मानिस तडपिरहेका छन्, मानिस पापमा रमाइरहेका छन्, पापको तलाउमा पौडिरहेका छन्, आनन्द जस्तो लागिरहेको छ। पक्कै पनि एक दिन जसरी आज हामी आनन्दमा, पापको आनन्दमा रमाइरहेका छौँ, त्यसरी नै आगोको आनन्दमा, आगोको दुखाइ र वेदनामा तडपिनु पर्नेछ। श्रोता, त्यहाँबाट बचाउनलाई येशू तयार हुनुहुन्छ। यहाँ एउटा मात्र पद पढेर हामी सुन्नेछौँ। यहाँ यसरी लेखेको छ, योना 4 अध्यायमा, परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, करुणामय हुनुहुन्छ, रिस गर्नमा धैर्यवान हुनुहुन्छ, दयामा प्रशस्त हुनुहुन्छ, दुःख दिनमा बेखुसी हुनुहुन्छ। तपाईँ र मेरा ईश्वर हामीलाई दुःख दिन चाहनुहुन्न, हामीलाई घाटा पार्न चाहनुहुन्न, हामीलाई दण्ड तिराउन चाहनुहुन्न।
हामीहरूबाट धन पैसा विभिन्न प्रकारको फाइदा लुट्न चाहनुहुन्न। उहाँ त तपाईँ र मलाई दिन चाहनुहुन्छ, दिन चाहनुहुन्छ। त्यसैले श्रोता, हामी मागौँ, हामी उहाँका छोराछोरी हौँ र त्यो ईश्वरलाई खोज्नलाई हाम्रो हृदयले साफ गरौँ, मसीह येशूलाई उद्धारकर्ता भनेर ग्रहण गरौँ, स्वीकारौँ, आफ्नो जीवनमा निम्त्याउँ। हप्तामा 6 दिन परिश्रम गरौँ र एक दिन विश्रामको दिनमा परमेश्वरको आराधना गर्न भेला हौँ, उहाँको स्तुति गाउँ। उहाँ आराधना योग्यका परमेश्वर हुनुहुन्छ। श्रोता, आजको सुसमाचार सबैका लागि कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। साँच्ची नै तपाईँले तपाईँको जीवनमा आनन्द र सत्यता चाहनुहुन्छ भने प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेर उहाँलाई मुक्तिदाता र उद्धारकर्ता भनेर एकमात्र सृष्टिका मालिक ईश्वर जो आत्मा हुनुहुन्छ, जो दिलमा बस्न चाहनुहुन्छ, उहाँमा भरोसा गरौँ, उहाँमा पुकारौँ र हाम्रा सबै चाल र कुकर्मबाट फर्क्यौँ र अन्जान रूपले भएका भुल गल्तीको निम्ति येशूलाई प्रभु भनेर विश्वास गरेर पापको पश्चाताप गरौँ भन्दै म बिदा हुन्छु यहाँहरूबाट। हस्।
मेरो हृदयको राजा, मेरो जीवनको आशा, येशू छन् मेरो साथमा। मेरो हृदयको राजा, मेरो जीवनको आशा, येशू छन् मेरो साथमा। म गाउँछु गीत प्रेमको बैरीहरूको भिडमा। म गाउँछु गीत प्रेमको बैरीहरूको भिडमा। मेरो हृदयको राजा, मेरो जीवनको आशा, येशू छन् मेरो साथमा। मैले बोक्ने त्यो क्रुस येशू तिमीले बोकिदियौ। मैले बोक्ने त्यो क्रुस येशू तिमीले बोकिदियौ। मैले पाउने त्यो चोट येशू तिमीले सहिदियौ। अब कसरी चुकाऊ म त्यो प्रेमको बलिदान। मेरो हृदयको राजा, मेरो जीवनको आशा, येशू छन् मेरो साथमा। सिरैमा काँडाको मुकुट मेरो निम्ति तिमीले पहिरिदियौ। सिरैमा पहिरिदियौ। कोखबाट अनमोल राग मेरो निम्ति तिमीले बगाइदियौ। अब कसरी भुल्न सक्छु त्यो